पार्थिव शरीरलाई खरानी बनाएर अन्त्येष्टि गरेपछि त्यसै दिनदेखि एउटा बत्ती अनिवार्य ननिभाइकन 75औं दिनसम्म बाल्नु पर्नेको महत्त्वबारे यहाँहरूलाई म जानकारी गराउन गइरहेको छु कि उहाँले जान अन्जानमा गरेको कर्म क्लेशहरूबाट आउने बाधाहरूलाई फुकाउनको निमित्त बत्ती भनेको सत्यताको ज्योति हो। त्यसै कारणले हामी कुनै पनि कर्ममा, सत्कर्ममा परमात्मालाई हामी बत्ती अर्पण गर्छौँ। हामी मैत्री जन्म परिवारमा दुःखद निधन हुँदा हो दुःख लाग्छ नै, परिवारलाई गुमाउनु पर्दाको पीडा छुट्टै हुन्छ। तर पनि हामी मैत्रजनहरूले दुःख पीडा भयो भनेर रुने, कराउने, अलाप विलाप गर्ने पटक्कै यो गर्न हुँदैन हो। मृत्यु नै यस्तो अवसर हो, मृत्यु हाम्रो अनिवार्य छ। यो अनित्य चोला हामी मानव चोला लिएर आएका छौँ। एक दिन तपाईँ हामी सबै यो धरतीमा विलीन हुनेछौँ। मृत्यु अवश्य हो, तर मृत्यु यस्तो अवसर हो, मृत्यु नै दुःखबाट पार भएर परमात्माको लोकमा, स्वर्ग लोकमा स्थान सुरक्षित गर्ने सुवर्ण अवसर हो। त्यसै कारणले हामी आफ्नो परिवारजन देहान्त हुँदा रुने, कराउने, आलाप विलाप गर्ने, आँसु झार्ने पटक्कै गर्न नहुने गुरुको अमृतमय वचन छ। किनकि हामीले परमात्माप्रति भक्तिभाव गरेर बत्ती अर्पण गरेर ती मृतक आत्माले कुनै पनि दुःखको लोकमा अल्झिन नपरोस् र 21 लोकको दुःखमा भौतारिन नपरोस् भनेर गरिने सत्कर्मले नै उहाँ मृतक आत्माले कतै पनि भुलभुलैयामा फकैयामा नलागिकन परमात्माको डोरामा, परमात्माले देखाउनु भएको बाटोमा उहाँ हाम्रो आत्मा त्यसरी निरन्तर अगाडि बढ्ने।